दर्शक नमस्ते, रचनाका मुनाहरूमा म प्रस्तोता गङ्गाली तारा समर्पण आज पनि फेरि उपस्थित भइसकेको छु। हजुरहरूमा आज धेरै दिनको विश्रामपछि केही रचनाहरू लिएर भिडियो अन्तसम्म हेरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। यही भन्दै म आजको भिडियो सुरु गर्न चाहन्छु। आज मैले फेरि रचनाहरू उठाएको छु। मानुषी रेग्मी हुनुहुन्छ दाङ हाल काठमाडौँबाट। उहाँका केही गजल मुक्तकहरू वाचन गर्ने प्रयास गरेको छु। सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यही भन्दै म मानुषी रेग्मीका रचनाहरूतिर लाग्छु। मुक्तक छ, यसरी सुरु हुन्छन् मुक्तकहरू। बिन्ती छ प्यारा मदिरा नपिउनुहोस्, बिन्ती छ प्यारा मदिरा नपिउनुहोस्, बनेर आवारा मदिरा नपिउनुहोस्। बिन्ती छ प्यारा मदिरा नपिउनुहोस्, बनेर आवारा मदिरा नपिउनुहोस्। चुरोट झैँ जीवन जानेछ खिएर, चुरोट झैँ जीवन जानेछ खिएर, चुरोट झैँ जीवन जानेछ खिएर, सुधार्नुहोस् पारा मदिरा नपिउनुहोस्, सुधार्नुहोस् पारा मदिरा नपिउनुहोस्। धन्यवाद सुन्दर मुक्तको लागि। उहाँको अर्को मुक्तक छ मानुषी रेग्मी, दाङ हाल काठमाडौँबाट। मुटुभरि पीडा बोकेर रमाउन सकिन्न, मुटुभरि पीडा बोकेर रमाउन सकिन्न, कसै गरी मरेपछि फर्की आउन सकिन्न। मुटुभरि पीडा बोकेर रमाउन सकिन्न, कसै गरी मरेपछि फर्की आउन सकिन्न। मनमा धेरै कुरा खेलाउनु हुँदैन मित्रहरू, मनमा धेरै कुरा खेलाउनु हुँदैन मित्रहरू। गाह्रो छ हजुर अर्को जन्म पाउन सकिन्न, गाह्रो छ हजुर अर्को जन्म पाउन सकिन्न, अर्को जन्म पाउन सकिन्न। धन्यवाद सुन्दर मुक्तको लागि। फेरि पनि अब उहाँको गजल छ मानुषी रेग्मी मिसको। उषाको सुनौलो छ लाली अनौठो, उषाको सुनौलो छ लाली अनौठो, बगैँचा उसैको र माली अनौठो। उषाको सुनौलो छ लाली अनौठो, बगैँचा उसैको र माली उसै अनौठो। छ पक्कै अटेरी जुनेली सगरमा, छ पक्कै अटेरी जुनेली सगरमा, छ पक्कै अटेरी जुनेली सगरमा, बसाएछ जीवन अँगाली अनौठो। उषाको सुनौलो छ लाली अनौठो, बगैँचा उसैको र माली अनौठो। विधाता अनेकौं नयाँ खेल खेल्छ, विधाता अनेकौं नयाँ खेल खेल्छ, विधाता अनेकौं नयाँ खेल खेल्छ। थपी दुःख झन दिन्छ ताली अनौठो, थपी दुःख झन दिन्छ ताली अनौठो। उषाको सुनौलो छ लाली अनौठो, बगैँचा उसैको र माली अनौठो, बगैँचा उसैको र माली अनौठो। घटाएर माया कहाँ घट्छ होला, घटाएर माया कहाँ घट्छ होला, घटाएर माया कहाँ घट्छ होला। बरु बन्छ सोचौँ दुवाली अनौठो, घटाएर माया कहाँ घट्छ होला, बरु बन्छ सोचौँ दुवाली अनौठो। उषाको सुनौलो छ लाली अनौठो, बगैँचा उसैको र माली अनौठो। घुमायो पखेरा र छाँगाहरूमा, अन्तिम शेर गजलको। घुमायो घुमायो पखेरा र छाँगाहरूमा, घुमायो पखेरा र छाँगाहरूमा, उसैको छ हाली मुहाली अनौठो, उसैको छ हाली मुहाली अनौठो। उषाको सुनौलो छ लाली अनौठो, बगैँचा उसैको र माली अनौठो, बगैँचा उसैको र माली अनौठो। धन्यवाद सुन्दर गजलका लागि। मानुषी रेग्मी हुनुहुन्छ। उहाँका रचनाहरूतिर छु म। फेरि मुक्तक छ। देख्नेछौ बनेको मलाई तारा तिमीले, देख्नेछौ बनेको मलाई तारा तिमीले, पुरा गर्नु है आफ्नो अभिभारा तिमीले। देख्नेछौ बनेको मलाई तारा तिमीले, पुरा गर्नु है आफ्नो अभिभारा तिमीले। पक्कै पनि मलाई भन्नुभएको होला, एकदमै बन्नु होला, ठुलै बन्नु होला। देख्नेछौ बनेको मलाई तारा तिमीले, म हजुरलाई बनेकै देख्न चाहन्छु भन्न चाहेँ यहाँबाट।
देख्नेछौ भनेको मलाई तारा तिमीले, पुरा गर्नु है आफ्नो अभिभारा तिमीले। पुष्पहार लिएर मेरो अन्तिम विदाईमा, पुष्पहार लिएर मेरो अन्तिम विदाईमा, नझार्नु अविरल अश्रु, नझार्नु अविरल अश्रुका धारा तिमीले, नझार्नु अविरल अश्रुका धारा तिमीले। धन्यवाद सुन्दर मुक्तको लागि। अब उहाँको फेरि गजल छ। मानुषी रेग्मी दाङ हाल काठमाडौँबाट हुनुहुन्छ। सुन्दर सुन्दर रचनाहरू रच्नुहुन्छ। उहाँका केही रचनाहरू लिएर म हजुरहरूमाझ उपस्थित छु र वाचन प्रयास गरिरहेको छु। प्रतिक्रिया दिन नबिर्सनुहोला। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। दिएनौ बधाई मलाई तिमीले, दिएनौ बधाई मलाई तिमीले, रुवाएर छाड्यौ गलाई तिमीले। दिएनौ बधाई मलाई तिमीले, रुवाएर छाड्यौ गलाई तिमीले। कठै बिचरा कति दुःख भयो होला, त्यसो नगर्नु थियो। दिएनौ बधाई मलाई तिमीले, रुवाएर छाड्यौ गलाई तिमीले। सुनायो असाध्यै पुरानो कहानी, सुनायो असाध्यै पुरानो कहानी, र लुट्यो रमाई ढलाई तिमीले, र लुट्यौ रमाई ढलाई तिमीले। सुनायौ असाध्यै पुरानो कहानी, र लुट्यौ रमाई ढलाई तिमीले। दिएनौ मलाई बधाई तिमीले। गढेरै बसेको पुरानो छ घाउ, गढेरै बसेको पुरानो छ घाउ, गढेरै बसेको पुरानो छ घाउ। बिझायो र दुख्यो चलाइ तिमीले, बिझायो र दुख्यो चलाइ तिमीले। दिएनौ बधाई मलाई तिमीले, रुवाएर छाड्यौ गलाई तिमीले। रमाएर ताप्यौ बलेको जवानी, अन्तिम शेर। रमाएर ताप्यौ बलेको जवानी, रमाएर ताप्यौ बलेको जवानी, बनायौ खरानी जलाई तिमीले। रमाएर ताप्यौ बलेको जवानी, बनायौ खरानी जलाई तिमीले। दिएनौ बधाई, दिएनौ बधाई मलाई तिमीले, रुवाएर छाड्यौ गलाई तिमीले, रुवाएर छाड्यौ गलाई तिमीले। सुन्दर मार्मिक गजलको लागि फेरि पनि धन्यवाद मानुषी रेग्मी मिसलाई। अब उहाँको फेरि मुक्तक छ। काटेकी छु मैले रात दिन परदेशीलाई सम्झेर, काटेकी छु मैले रात दिन परदेशीलाई सम्झेर, पग्लदै यादमा छिनछिन परदेशीलाई सम्झेर। काटेकी छु मैले रात दिन परदेशीलाई सम्झेर, पग्लिँदै यादमा छिनछिन परदेशीलाई सम्झेर। हर्ष बोकेर जब सयपत्री आँगनी आइदिन्छ, हर्ष बोकेर जब सयपत्री आँगनी आइदिन्छ, हुन्छु म हरेक पल मलिन परदेशीलाई सम्झेर, हुन्छु म हरेक पल मलिन परदेशीलाई सम्झेर। सुन्दर मुक्तको लागि फेरि पनि धन्यवाद। उहाँको अर्को मुक्तक छ मानुषी रेग्मी मिसको। उज्यालो हरेक बिहान आए झैँ याद आओस्, उज्यालो उज्यालो हरेक बिहान आए झैँ याद आओस्, पूर्वी क्षितिजमा लाली छाए झैँ याद आओस्। उज्यालो हरेक बिहान आए झैँ याद आओस्, पूर्वी क्षितिजमा लाली छाए झैँ याद आओस्। तडपिन परे मै तडपुला, यादको रानी मै हुला। तडपिनु परे मै तडपिउला, यादको रानी मै हुला। जुन पनि गोधुली साँझमा धाए झैँ याद आओस्, जुन पनि गोधुली साँझमा धाए झैँ याद आओस्। सुन्दर मुक्तको लागि फेरि पनि धन्यवाद। र उहाँको अर्को मुक्तक, बित्यो हिजोको दिन काँचो अम्बा टोकेर, बित्यो हिजोको दिन काँचो अम्बा टोकेर, रमाएका हौँ एकछिन काँचो अम्बा टोकेर। निर्दोष ती नयन कहाँ बिर्सन सक्छु र मैले, निर्दोष ती नयन कहाँ बिर्सन सक्छु र मैले, भएकी थिएँ म लिन काँचो अम्बा टोकेर, भएकी थिएँ म लिन काँचो अम्बा टोकेर। धन्यवाद सुन्दर मुक्तको लागि। र अर्को मुक्तक छ उहाँको, मानुषीलाई गिद्धे नजरले हेर्नेको आँखा फुटोस्, मानुषीलाई गिद्धे नजरले हेर्नेको आँखा फुटोस्, जहिल्यै नराम्रो सोच्नेहरूको दैवले भाग्य लुटोस्। विचार गर म पनि तेरो घरको दिदी बहिनी जस्तो हुँ। त थुप्रै गाली गर्नु भएको रहेछ मुक्तक मार्फत, फेरि म वाचन गर्न चाहे सुरुबाट नै। मानुषीलाई गिद्धे नजर मानुषीलाई गिद्धे नजरले हेर्नेको आँखा फुटोस्, जहिल्यै नराम्रो सोच्नेहरूको दैवले भाग्य लुटोस्। विचार गर म पनि तेरो घरको दिदी बहिनी जस्तो हुँ, विचार गर म पनि तेरो घरको दिदी बहिनी जस्तो हुँ। अब यस्तै गरिस् भन्ने तलाई सारा दुनियाँले कुटोस्, अब यस्तै गरिस् भन्ने तलाई सारा दुनियाँले कुटोस्। धन्यवाद सुन्दर मुक्तको लागि। मानुषी मिसको अर्को मुक्तक। के भनौँ घरको मालिक परदेशमा भगाउनेलाई, के भनौँ घरको मालिक परदेशमा भगाउनेलाई, तीजमा गरगहना र महँगो साडी लगाउनेलाई। के भनौँ घरको मालिक परदेशमा भगाउनेलाई, तीजमा गरगहना र महँगो साडी लगाउनेलाई। हे नारी अलिकति मूल्य मान्यता त राखिदिनुहोस्, हे नारी अलिकति मूल्य मान्यता त राखिदिनुहोस्, विदेशमा बसी दिनरात आँसु धारा बगाउनेलाई, विदेशमा बसी दिनरात आँसु धारा बगाउनेलाई। मार्मिक मुक्तको लागि, यथार्थपरक मुक्तको लागि फेरि पनि धन्यवाद मानुषी रेग्मी मिसलाई। उहाँको अर्को मुक्तक। आँसुसँगै रमाउने सहमत गरेकी छु, आँसुसँगै रमाउने सहमत गरेकी छु, अचेल बच्चा जस्तै हरकत गरेकी छु। आँसुसँगै रमाउने सहमत गरेकी छु, अचेल बच्चा जस्तै हरकत गरेकी छु। अरे तिमी डाक्टरको कुरा गर्छौ यार, अरे तिमी डाक्टरको कुरा गर्छौ यार, मैले आफ्नै मुटु सनाखत गरेकी छु, मैले आफ्नै मुटु सनाखत गरेकी छु। धन्यवाद सुन्दर मुक्तको लागि मानुषी मिसलाई। उहाँको अर्को मुक्त। मदन लासामा मुना घरमा थिइन्, मदन लासामा मुना घरमा थिइन्, उनकै पर्खाइमा हर प्रहरमा थिइन्। मदन लासामा मुना घरमा थिइन्, उनकै पर्खाइमा हर प्रहरमा थिइन्। जब मदन धन कमाई गाउँ फर्किए, जब मदन धन कमाई गाउँ फर्किए, कठै बरा उता मुना बगरमा थिइन्, कठै बरा उता मुना बगरमा थिइन्। मार्मिक मुक्तको लागि फेरि पनि धन्यवाद। र आजको बसाइमा मानुषी रेग्मी मिसको अन्तिम मुक्तक। अर्धनग्न हिँड्ने बानी अब छोडौन चेली, अर्धनग्न हिँड्ने बानी अब छोडौन चेली, हाम्रै गुनियो चोलीमै ध्यान मोडौन चेली। अर्धनग्न हिँड्ने बानी अब छोडौन चेली, हाम्रै गुनियो चोलीमै ध्यान मोडौन चेली। नेपालीको पहिचान पनि कमताको छैन है, नेपालीको पहिचान पनि कमताको छैन है, आफ्नै संस्कृतिले इज्जत जोडाउन चेली, आफ्नै संस्कृतिले इज्जत जोडाउन चेली। धन्यवाद सुन्दर सुन्दर गजल मुक्तकहरूका लागि। मानुषी रेग्मी हुनुहुन्थ्यो आजको बसाइमा। दाङ हाल काठमाडौँमा बसाइ छ उहाँको। र यसरी सुन्दर सुन्दर रचनाहरू लेख्दै जानुहोला। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्। र यही भन्दै शुभकामना दिँदै म आजको बसाइबाट छुटिनु अघि हजुरहरूलाई पनि रचना भए पठाउनु हुन विनम्र अनुरोध गर्दछु। र यतिन्जेल हेरेर सुने यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो हजुरहरू सम्पूर्णमा सहृदय आभार प्रकट गर्न चाहन्छु। र हामीलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला र मन परेमा आफ्नो साथीहरूमा सेयर गरिदिनु होला र सरसल्लाह सुझाव पनि दिन नबिर्सनु होला, हौसला थपिदिनु होला। यही भन्दै म आजको बसाइबाट म प्रस्तोता दङ्गाली तारा समर्पण रचनाका मुनाहरू युट्युब च्यानलबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोसम्मलाई जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।